उकालो दनादन हिँडिरहेका छौँ। अहिले चाहिँ जङ्गलको भ्रमण गर्न हिँड्दैछौँ, जङ्गल भ्रमण। यस्तो छ बाटो, शीत परेर सोल्टीलाई बस बस घरमै बस नजाऊ भनेको, मेरै पछि पछि हिँडिरहेको छ सोल्टी। हामी यतिजना यो घरमा हो म जन्मेको। पानी अमल आएर नि यहाँ हिँड्दैछौँ। कस्तो गोरी आएको छ त भन्ने यहाँ देखिन्छ। कहिले उकालो कहिले ओह्रालो। बाटो चाहिँ यो पनि अलिक अप्ठ्यारो छ है। त्यो पारी हेर न, पारी। यहाँ चाहिँ गाउँले हो। यतातिर त जुका लाग्छ होइन। जङ्गल आएर नि डाले घाँस काट्छ, त्यही पनि डाले घाँस पाउनु पऱ्यो नि। एउटा लास्ट ममफली पनि। हाम्रो गाउँ, यो हाम्रो गाउँ, यो हाम्रो गाउँ त तलतिर पर्छ। यो चाहिँ गाउँ सबैलाई देखाऊ। राम्रो छ न, राम्रो। यता पुर्खोला पनि देखाऊ, यता अगाडि बजार सबै यसरी पूर्व खोला। यो चाहिँ हाम्रो स्कुल हो। त्यो कस्तो लाग्यो, यस्तोमा खोजी खोजी काट्नु पर्ने छ। हामी त सोल्टी र म जति त को दुले होला र सोल्टी म। यहाँ अमला फलेको के राम्रो राम्रो। यो घाँस मेरो, यो घाँस सोल्टीको चाहिँ मम्मीको। मादल सेपको बारी। खुट्टा काप्छ क्या ओह्रालोमा। मैले कति मुठा बोकेको छु होला यहाँ साग। दौडिनुहुन्न है, बिस्तारै। यो यस्तो यस्तो बाटो। अब सोल्टीसँग हिँड्नुहुन्न जङ्गल। हेलो गाइज, नमस्ते, welcome back to my new video, new vlog। सबैजनालाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा। अहिले चाहिँ म बाटोमा हिँड्दै गइरहेकी छु। उकालो घरदेखि उहाँ तल घर छ। हामी तिनजना उकालो दनादन हिँडिरहेका छौँ अहिले चाहिँ। अनि साथीहरू, आज चाहिँ हामी जङ्गलको भ्रमण गर्न हिँड्दैछौँ, जङ्गल भ्रमण। होइन त? होइन त, केटाकेटी हो? ओ केटी, केटाकेटी हो। बोल्दैन क्या केटाकेटीहरू त। ल जाउँ जाउँ।
आफै केटाकेटी हो त, हामी त। ठुल्ठुला।
हो, ठुल्ठुला बुढो पाखा भन न।
बुढो पाका, बुढो।
एकछिन यो बोक्नु न, मलाई यहाँ भिडियो बनाउन गाह्रो छिटो।
न, न। पहिला उकालो, उकालो काट अनि म ओह्रालोमा बोकिदिन्छु।
उहाँ माथिसम्म। छिटो नि, यहाँ म भिडियो स्टार्ट गरेको छु। म्याकुरी यस्तो छ क्या।
भिडियो त्यसरी
यस्तो छ सोल्टी त, खतम छ।
बनाउने भिडियो।
यहाँ बाटो लड्किरहेको छ। यी यस्तो छ बाटो, शीत परेर चिसै छ क्या त, चिसै। खासै सुक्दैन यो जाडो महिनामा त। तलदेखि हिँड्दै आएको हामी। होइ, एकछिन त समातिदिनु यो मोबाइल, म यसो फर्काउनु मिलेन क्या। अनि
ल, भयो ल।
अनि यस्तो छ, यस्तो छ।
एकैछिन। झौला छ यो।
झौला भनेर हुन्छ, उकालोमा यहाँ पालो पालो बोक्नुपर्छ।
ए, गीत बजाउनु देऊ न।
अहिले चाहिँ हामी जङ्गल हिँड्दैछौँ। यहाँदेखि तिनजना छौँ हामी, हामी तिनजना। उता नानी छ पछाडि, अनि म, अनि मम्मीहरू चाहिँ अघि नै हिँडिसक्नु भएको। उहाँहरू चाहिँ उताबाट जानुभयो, अनि माथि भेट हुने रे। मम्मीहरू तल काम भएर जानुभयो, अनि त्यही भएर हामी चाहिँ एकछिनपछि हिँडेको, माथि डाँडामा गएर भेट हुने। अब यहाँ यति यति उकालो हिँड्दा स्याहाँ स्याहाँ भइसक्छ। अनि जङ्गल जानु चाहिँ हामीलाई टाढै पर्छ क्या, यहाँदेखि त टाढै पर्छ। उइ, जङ्गल जान गाउँको मान्छे बिहान एकचोटि, साँझ दिउँसो एकचोटि जान भ्याइन्छ। हामी एक दुई दिनभरिमा एकचोटि टाढा हुन्छ। सो आज चाहिँ म थुप्रै वर्षपछि जङ्गल हिँड्दैछु हौ। जङ्गल कस्तो छ, के छ, यसो भ्रमण गर्न हिँड्नु पऱ्यो भनेर चाहिँ आज जङ्गल जाऊँ भनेर, त्यही भएर मम्मी, म, सोल्टी हिँडेछौँ घरदेखि चाहिँ। अनि अरू अन्टीहरू हुनुहुन्छ, सँगै जाने साथी छन् थुप्रै। अरू त दिनदिनै हिँडिरहेको हुन्छ। हाम्रो चाहिँ खासै घाँसको दुःख छैन, त्यही भएर चाहिँ जङ्गलतिर हिँड्न पर्दैन। आज चाहिँ धेरै दिनलाई पुऱ्याएर राख्न परेको छ, त्यही भएर हामी तिनजना हिँडेछौँ क्या आज घाँस काट्न। अनि सोल्टीलाई बस बस घरमै बस नजाऊ भनेको, नाइ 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 मलाई कति मजा लाग्छ घाँस काट्न भनेर हिँडिरहेको छ। मेरै पछि पछि मेरै पछि पछि हिँडिरहेको छ सोल्टी।
जे बोल्यो नि भएको छ, जे भयो नि भयो।
नजाऊ के सुतेर बस भन्दा पनि मान्दैन भने, यस्तो जाँगरिलो छ भने। आया
नसुत्छ कम्मर।
आज गीत बजाउनै पाउँदैन, त्यही गीत राम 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 यति आउडा पनि त्यही गीत सुनिरहेको छु। त्योहरू सकेर पनि रिपिट रिपिट। अस्ति लुम्बिनी जरा पनि त्यही, घर आउँदा पनि त्यही। आइया फेरि बजाएँ क्या, तिमीलाई कपिराइट लागोस् न तिमीलाई म त्यहाँ। ल म थोरै थोरै भिडियो बनाउँछु है, जङ्गल जानु चाहिँ टाढै छ धेरै, भिडियो बनाउन नि मेरो चार्ज छैन आज त। अघि सोल्टीले हेरेर चार्जै नगरिदिएको के, भिडियो बनाउला भनेको यो भ्लग इन नहुँदै मोबाइल अफ होला जस्तो छ, त्यही भएर थोरै थोरै बनाउँछु।
अहिले त यति छ।
केही केही यहाँ भेट हुने भने ठ्याक्कै म मेरो ठ्याक यहाँ आउँदै हुनुहुन्छ, हामी ठ्याक्कै यहाँ सल्लाह गरेर आएको थियो भएर होइन। आउँदैछन् यता। हामी यतिजना, दुईवटा आन्टी, मम्मी, नानी अनि सोल्टीमा। छिटो हिँड्न सकेन क्या,
1, 2, 3, 4, 5, 6।
जङ्गलमा जाने हामी यता पारी। या यो घरमा हो म जन्मेको। हो यो हाम्रो पहिलाको घर। यहाँ चाहिँ अहिले माइला बाजेहरू बस्नुहुन्छ, उहाँको फ्यामिलीहरू। अनि हामी यहाँ थुप्रैजना थियौँ पहिला, अहिले चाहिँ सबै छुट्टिएर हामी उता, अनि कोही यता अङ्कल अर्को बाजेहरू यता तल, एउटा बाजे यहाँ। हो यही घरमा म जन्मेको। ल ल ल ल ल दौडिने रे, छिट्टो गएर आउने रे मम्मीहरू, फेरि त्यहाँ चोखिनेमा काम गर्न जानुपर्ने रे, त्यही भएर छिटो छिटो घाँस काटेर आउने रे। दौडिनु भएको दमादम। ल हामी नि दौडिनु पर्यो, जङ्गल पनि टाढा छ फेरि, तर कति कतातिर काट्ने खै। म यता थुप्रै वर्षपछि आएँ। हामी यता के भन्छ गेदरा भन्छ कि यता आइपुग्यौँ।
इन्तजार
यता सोल्टीलाई हिन्दी सिकाउने रे, इन्तजार गरो भनेको के हो रे।
थाहा छ कि ठ्याक्कै एक्ज्याक्ट नेपाली हो।
यहाँ पानी खाएर जाने रे टन्नै, उता छैन रे के अरे पानी।
कतिवटा घर छ?
ल भयो।
ए पानी खाएको भिडियो
यस
नसोच्नु।
भिडियो बनाउने जानु पऱ्यो नि, अब कति पछि आउने फेरि जङ्गलतिर होइन, त्यही भएर आज जङ्गल हिँडेको बेला म भिडियो बनाउँछु भनेर जहिले हालेँ नि।
यहाँ जोडिनु होला नि,
मम्मी पानी जोड्ने यो, ए जोड्ने रे। अँ ल हामी पानी खाएर नि हिँड्यौँ अब सिधै।
त्यहाँ एउटै घर हो लास्टै।
ऊ पारी एक दुईवटा थियो त्यता छोडेको कोही त्यता
त्यहाँ बसेन अहिले,
छन् क्या एउटा घर,
यही बाटो हिँड्ने
यो होइन अर्को तलदेखि हाम्रो ऊ त्यो पारी पारी छ नि यो यिनीहरू यो पुरै हाम्रो बारीहरू छ कि त्यहाँ। यहाँ चाहिँ घाँस काट्न मात्रै उस गर्नुहुन्छ, छोड्यौँ हामी त आउँदैन यता त।
है।
अँ पानी अमला हेर नि यहाँ, यी पानी अमला
छिटो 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 हिँड।
खान्छौ।
हुन्छ त यो पानी
हामी हिँड्दैछौँ, कस्तो गोरी आएको छ त भन्ने। आया कहाँको गोरी हुनु, यहाँ मान्छे दिनदिनै हिँड्दा हिँड्दा कालो न कालो भइसकेको छु। आया हिँड हिँड हिँड। आज त जङ्गलतिर त कोही घाँस पुऱ्याएर सक्यो होला, हामी चाहिँ लास्टै ढिलो हिँडेछौँ।
अर्को बिहान पनि
त्यो त चल्दी तिमीले त्यो खालि गीत नबजाउ त।
खालि खाने हो नि।
आया बाफ्रे थला
डिस्टेन्स राख्नु पऱ्यो क्या।
आएर तिमी हराउँछौ। मेरो सेल्फी स्टिक यस्तो लुज भएछ क्या हो, घोप्टो पर्छ त आफै मोबाइल। आया
चप्पल सानो भएर गाह्रो भएको मलाई हिँड्न।
त्यसले ठेला उठाउँछ क्या। यस्तो गर्मी गर्मी भयो, जाडो हुन्छ भनेर यत्रो यस्तो बाक्लो बाक्लो लुगा लगाएर आएको।
अनि हामी गाउँमा
जाडो जाडो के जाडो हुन्छ भनेर बाक्लो लुगा लगाएर आएको, गर्मी हुन लाग्यो। अब पाक्छु होला हौ म त गर्मीले। आमा झाडी झाडी भएछ त बाटो त हौ। तिम्रो त कहिले उकालो कहिले ओह्रालो। ए यो मान्छे छ त तल। पिस छ पिस ठाउँ। हाम्रो बुढो खोला सबै देखिन्छ यहाँदेखि तल बजार। यहाँ देखिन्छ हाम्रो पूर्व खोला बजार होइन। हाम्रो गाउँ त देखिँदैन, देखिन देखिन्छ, कहाँ देखिन्छ, माथि देखिन्छ है। यहाँ त सुस्तरी राम्रोसँग होइन है, यहाँ त तलतिर पुग्यो भने त फेरि तलै पुगिन्छ। बाटो यत्तेरिका गर्मी भयो क्या लास्टै। टी सर्ट बोकेर आउनु खोजेको थिएँ, जाडो हुन्छ भनेर ल्याइन।
कति मुठा लाग्यो
खै कति मुठा हुन्छ, घाँस छ कि नै?
होला।
अब त्यस्तोसँग होइन है। नदौडियो यहाँ त दौडिनुहुन्न।
यसरी भित्तामा
म यस्तै समात्दै हिँड्थेँ पहिला। आया कोखा त छ नि मेरो।
सानोमा यसो यसो गर्दा हिँड्नु
यस्तो छ क्या, यहाँनिर अलिक डर लाग्छ मलाई,
अब चाहिँ उता त डर लाग्दैन, ढोका ढोका
आउँदाखेरि ओह्रालो दुःख हुन्छ मलाई त लास्ट। रुम्की हाँसम बनाउँछ।
कहाँको ओह्रालो तिमीलाई गाह्रो लाग्ने भनेको?
ओह्रालोमा त हो।
कहाँको ओह्रालो हो गाह्रो लाग्ने?
मलाई उयो पुरै यो ओह्रालो चाहिँ पुरै दुःख लाग्छ। अन्त एक घन्टा लाग्छ मलाई त्यो झर्न।
त्यो ओह्रालो त के छ
अहिले म अहिले देखाउँछु कि अर्को मेन ओह्रालो थोरै छ, तर त्यो ओह्रालो चाहिँ लास्टै डर लाग्छ। खै खुट्टा खुम्चिन्न क्या
त्यो उकालो उकालो झर्ने नि, उल्टो
ऊ त्यहाँ माथि दिदी
उल्टो।
हो कि उल्टो झर्नु मिल्छ त?
अनि त्यत्रो जङ्गलदेखि हिँड्दा हिँड्दा अनि अलिअलि थकाइ लागिहाल्छ, अन्त खुट्टा काप्छ क्या लास्टै। अनि जबरजस्ती हिँड्यो भने त अनि लोटिन्छ नि त।
8, 9, 10 जना त भयो यता।
बाटो चाहिँ यो पनि अलिक अप्ठ्यारो छ है, तर पहिला पहिला त हिँडेको अनि यो बाटो त जङ्गल हिँड्ने बाटो चाहिँ के अरे
अहिले पानी पऱ्यो भने अलि अहिले
लाग्छ।
लाग्छ।
ऊ यो गइरहेतिर लाग्थ्यो क्या न, अनि मासतिर लाग्दैन। जुगा लाग्यो भने त मलाई डर।
मलाई पनि डर लाग्छ, मलाई त लाग्दैन, म त
आइसालु पाकेको छ, आइसालु स्ट्रबेरी,
स्ट्रबेरी स्ट्रबेरी होइन,
आइसालु रातो।
रातो बस्छ तर गुन्द्रुक नै मिठो
पारी हेर न, पारी डाँडा।
यस्तो भएको त बा परेको गयो।
जान अझ मान्छे धेरै थप्यो त भिडियो बनाउन अलिक अप्ठ्यारो लाग्छ मलाई।
ओके अङ्कल फेरि
ए यहाँ त घाँस पनि अड्दैन रहेछ यसरी नै।
यस्तो राम्रो छ कि डाँडाहरू होइन, अझ अहिले हाम्रो हात्ती डाँडा पनि जान्छ नि त्यो डाँडा
त्यो ओह्रालो गाह्रो लाग्ने।
त्यो डाँडा झन्
यो पुरै ओह्रालो जुके यस्तो पचात्तै पचात्तै यस्तो पारी पारी घाम लाग्यो, यतातिर घाम लागेन, अलिक चिसो छ चिसो। यता जुका लाग्दैन तर त्यो उस भएको त्यो मासतिर एकचोटि हामी फरेन टिप्न जाँदाखेरि लागेको थियो कि हामीलाई त्यतिखेर, कस्तो
ठुलो लाग्छ र यता लाग्दैन होला।
पानी
मसिनो लास्टै डर लाग्छ मलाई जुका देखेपछि त, किन किन डर हो कि घिन लाग्छ क्या मलाई त।
म पनि डर लाग्छ, म पनि
यस्तो हुन्छ यस्तो हुन्छ, त्यो लाग्यो भन्दा म त उफ्रेर कहाँ पुग्छु। ए रुमाल फुस्क्यो फेरि। अझै गाउँले हो। पाट बजाउ न पाट। ओहो लास्टै पचात्तै छ है।
गरेर
यतातिर त जुका लाग्छ होइन? लाग्छ हौ।
जङ्गल छोयौँ, जङ्गल भन, जङ्गल छिर्यौँ। हाम्रो जङ्गल
म त देखेँ छैन
गाउँतिर केटा फर्के, हामी यता। हेत्तरी गर्मी भयो, गर्मी भयो, गर्मी।
उकालो है साथी।
यस्तो
यता पनि जङ्गलै हो।
जङ्गलभन्दा अरूको उस पर्छ क्या हो क्या।
कति
भुइँ त होइन नि, यत्रो जङ्गल आएर नि डाले घाँस काट्छ, त्यही पनि डाले घाँस पाउनु पऱ्यो नि। लु एउटा मलाई एहे
त्यो अघि भिडियो बनाउँदा धेरै धेरै दियो भने त बोले बोले गर्छ, बोल्नै पाउँदैन।
अनि भिडियो बनाउने मान्छे नबोलेर हुन्छ त होइन?
होइन, धेरै दियो भने खाएर बस्छ नि त, बोल्न पाउँदैन नि त, त्यही भएर।
ए कुरा गर्न त कसले जित्छ र?
त्यही भएर।
कहिले फेरि धेरै खायो भने चाहिँ बोल्न तागत आएर बोले बोले गर्छ हुन्छ फेरि।
हो।
कहिले फेरि खाना खाँदा खाँदा बोल्न भ्याउँदैन अरे फेरि। ए त्यो पनि एउटा लास्ट मुमफली पनि सक्यो अब। गर्मी भयो।
सधैँ यहाँ पनि घाँस।
कति दाउरा।
हाम्रो गाउँ यो हाम्रो गाउँ, यो हाम्रो गाउँ त तलतिर पर्छ यो चाहिँ गाउँ।
ल।
यो पुर्खोला समात न ल समात।
मिठो के हो?
रेस्ट टाइम भन, रेस्ट टाइम।
मम्मी यहाँ समात्नु ल।
सबैलाई देखाऊ। त्यो राम्रो छ न, राम्रो।
आइया।
यता पुर्खोला पनि देखाऊ, यता अगाडि बजार, यसो पछाडि भ्यू।
ब्याक गरेर क्यामेरा।
यहाँ हो क्या?
यसो गरेर यसरी खानु मिल्यो। डाँडामा बसेर हेरेछ पूर्व खोला। यहाँ धान भएको बेला राम्रो देखिन्छ
धान। ओ त्यहाँ तोरी चाहिँ कति राम्रो छ।
यो चाहिँ हाम्रो स्कुल हो। त्यो कस्तो राम्रो जुम हुन्छ हौ, सबै मान्छे देखिने गरी यसरी।
कहाँ तोरी बारीमा तोरी पनि जानु पहिला तोरी बारी पनि तोरी ल्याउन ल।
अहिले त यसरी यति टाढा। ओहो हामी जङ्गल उकालो चढ्दैछौँ फेरि यहाँ तलदेखि एकछिन रेस्ट गरेर। आया बाबा बडा थकाइ लागिसक्यो।
दिनु हुँदैन। त्यो नाटमा कता छ त?
के हो नाटक भनेको?
ऊ त्यो कि पहेँलो टुप्पा भएको
के
उता
ए त्यो घाँस?
ऊ त्यो के हो त्यो
अँ के हो त्यो भनेको नि?
अचार खान्छ नि, बिक्छ त त्यो।
अचार खान्छ है? ए राम, त्यसको काँडा कति हुन्छ?
यसको के टुप्पा के
अनि यसको काँडा हेर न, काँडा
यो भनेको के टुप्पा हो यो।
टुप्पा खान्छ।
यो तिम्रो ट्याक्क टिपेर
ए यतापट्टि पनि खान्छ, त्यसो खान्न त कसरी नि,
बिक्छ के को।
थाहा थिएन त नि।
हामीले कति बेच्यौँ पहिला पहिला। त्यो न्युरो न्युरो
कस्तो अचार बनाउने? न्युरो जस्तै हो,
न्युरो तरकारी हुन्छ, त्यो अचार हुन्छ क्या, चटचट
अमिलो हुन्छ। ओह यहाँ त जति पनि हुन्छ, कस्तो काँडा हुन्छ क्या त्यो फेरि।
पिरो हुन्छ, चट्ट पिसेर चट्ट भयो कति मिठो हुन्छ।
माथि आइपुग्यौँ, पुरै शीत छ पछातै।
सेम त्यो हो जस्तै महँगो बिक्छ त्यो, महँगो हुन्छ।
यहाँ काट्ने हो, यो काट्ने हो, यो भुइँ।
मेरो हरिया भयो कि मम्मी?
के पान्त अरू
आइपुग्यौँ।
कन्याहरू
काट्ने हुँदो छ।
यो अरूको हो के बारी छ त।
कति ठुलो छ।
सर भन्दा उयो म्याटी म्याटी मलको चाहिँ माछी हुन्छ कि ए होस् नि बेगट्टा चाहिँ मलाई अँ म्याएर काट्ने हो कि
म्यारै काटिदिने हो। आया ऊ यो घाँस झार्नुपर्छ क्या, भुटुक चाहिँ।
छै भुटु माछी यिनीहरूको पनि जान्छ।
डढ्यो रहेछ।
ऊ खनिया पनि छ त त्यसो त।
खै झोला बाबु
तपाईँहरू कता जाने त नि?
बेला
तपाईँहरू कता जाने त नि?
काट्ने कि फेरि
बस्ने घाँस पुरानो नसकेला।
कता
ए कति कति भयो साथी र भुइँ घाँस नछोको त, डाले घाँस मात्रै काट्दैछ, भुइँ घाँस नछोको त थुप्रै भयो।
डाले घाँस पनि बटाउनु मात्रै त हो नि।
त्यही त बटुल्ने त हो नि, अनि रुखमा चढ्न त के दुःख हो र अनि। अब काट्छौँ, अब अरूले छोडेको घाँस काट्ने हामीले त। हो यस्तो यस्तो। तपाईँहरू कता जाने हो र? यता त जुका लाग्छ क्या हो। शीत छ त पचात्तै। लास्टै छ यहाँ खनियाको रुख त घाँस काट्दैन। साथीहरू, हामी चाहिँ घाँस काट्न सुरु गरिसकेँ। यहाँ एक मुठा बनाइसकेँ। यस्तोमा खोजी खोजी काट्नु पर्ने छ। सोल्टी चाहिँ यहाँ हुनुहुन्छ। मेरो मोबाइल खोल्टीमा राखेको त यहाँ खसिरहेको क्या, म त चसङ्गै भएको कहाँ झऱ्यो भने तलदेखि आएको काट्दै काट्दै यहाँ एक मुठा यत्रो भयो। ल अब चाहिँ म सरासर काट्छु है। भिडियो बनाउन अलिक भ्याउँदिनँ होला, यहाँ मोबाइल पनि राख्नु पनि पऱ्यो भाइ। खोल्टीमा हिँड्नलाई त खस्रो रहेछ। म तल जान्छु सोल्टीमा। ए मेरो मुठा यत्रो बल्ल बल्ल यहाँ तल राख्छु, त्यसपछि फेरि उता काट्न जान्छु म। सबै आफ्नै कता कता छिरे।
कति मुठा भयो? बल्ल एक मुठा।
एक मुठा।
अघिनैदेखिको।
तिमीले कति मुठा बनायो भन न।
त्यो त मैले गरेर चाहिँ एक मुठा भयो।
उयो हो कि यो भन्ने फेरि सोल्टीले आफूले काटेको यहाँ यत्रो।
झन् मलाई यति त मैले तिमीले दिए हो नि त।
परै बेकारमा लिएछु नि त फेरि। नराख भन्दा पनि राखिदिने आफूले।
होइन है, घाँस चाहिँ त्यो जाति।
यहाँ अब टाढा जाने भन्दाखेरि चाहिँ अब भ्याइएन, त्यही भएर नजिक काटेको घाँस सबै अरूले काटिसकेको मात्रै रहेछ। त्यही छोडेको घाँस काट्दै छौँ। अब म सरासर काट्छु है, मोबाइल नि नचलाई खोल्टीमा राखेर यहाँ बाँधेर काट्नु पर्यो। यतातिर अलिक यस्तो छ कि पुरै काटिसकेको छ। धेरै टाढा जाऊँ भन्दा डर लाग्छ। ल अहिले घाँस पुऱ्याएर भेटौँला बरु। सोल्टीको फेरि हालत यस्तै। के हेरेको त्यसरी भाइ?
खोइ घाँसै छैन।
हँ?
खोइ घाँस।
ल साथीहरू, हामीले चाहिँ यहाँ घाँस लगभग कति मुठा, सोल्टीको 7, मेरो 6, त्यही पनि यहाँ 50-50 है। यो मुठा चाहिँ 50-50 यति पुऱ्याएँ मैले चाहिँ।
50-50।
हामी
एक मुठा हाल्दैमा 50-50 हुन्छ कि रे?
ए सुकेको झन् राम्रो राम्रो घाँस मैले हालेको छु। घाँसहरू चाहिँ यस्तो छ क्या, छरपस्तै चिचिरिस चिरिस के भन्छ त्यस्तो खाले काटेछन्। अनि अरूले छोडेको काटेको घाँस चाहिँ पुरै शीतले भिजाएको छ। त्यहाँ फेरि नानी अमला कति फलेछ, अमला खाँदै गरेछन्। अमला लास्टै फलेछ, टिप्न सकेनौँ, शीतले पचात्तै भयो कि। ल अब हामी माथि जानु पऱ्यो। हामी त सोल्टी र म जति त को दुले होला र सोल्टी म नानी घाँस काट्न। मम्मीहरू चाहिँ माथि चाहिँ बस्नु भएको, त्यतै काट्नु भएको, त्यतै बस्नु, त्यतै काट्नु भएको।
नपाउने
हामी चाहिँ जङ्गल चाडेर राम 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 बडा दुःखले पुऱ्यायौँ घाँस पनि अलिअलि।
बल्ल बल्ल बल्ल
त्यति माथि गएर अझै काट्नु पऱ्यो। सानो सानो मुठो बाँधेको छु मैले त, तर्साउँछ फेरि कहिले। लु
कति झोप्पा ठुल्ठुलो
सर्पै देख्यो होला भनेको सबै गरेर लास्टमा अमला अमला हेर्ने, यहाँ अमला फलेको के राम्रो राम्रो राम्रो। ऊ त्यहाँ पनि फले। यो त म नदेखेको अघि नै यति फले। अनि यो के हो भन्छ कि यसलाई, यो के भन्छ अरे सोल्टी, यसलाई के अरे नाम? हँ, यो के अरे नाम? म अघि नै टिपेको सानो सानो गोलो नामै बिर्सेँ यसको। उखुलुको हो कि के भन्थ्यो के अरे, खै सिलुवा के अरे, खै के हो। यो पनि मिठो हुने रहेछ, यो पनि पाकेछ क्या। अमला कति फलेको र, ओहो नि।
कति ठुलो जान्छ।
यसको अचार बनाउँदा कति मिठो हुन्छ क्या। ल जाऊँ, सकिँदैन टिप्न।
के गर्नु?
माथिदेखि पो आएको हामी त। तल आएछौँ घाँस काट्न नि। पुरै भिजेको के, अनि भिजेको घाँसहरू काट्यो भने चाहिँ अलिक फेरि आफैलाई गरुङ्गो हुन्छ। टाढा जानु छ नि त, हामी त उता जाने हो। र तिमीलाई हेर, त्यो उस के भन्छ यो, ऊ कुरो लाग्यो अर्को खाले, टिप्नु कति झ्याउ हुन्छ त्यो। हेर न, आज आफ्नो मुठा माथि पुऱ्याएर राखेको छ अरे।
तिनवटा लानै पऱ्यो भो। तिनवटा त लानै पऱ्यो होइन र मैले?
यो मैले काटेँ। यो घाँस मेरो, यो घाँस सोल्टीको, अनि यता चाहिँ मम्मीको। मम्मीको त 10 मुठा रे। मम्मीको 10 मुठा, मेरो 6 मुठा। ए, 6 मुठा र आधा, सोल्टीको पनि 6 मुठा र आधा हो। अन्त अब भारी हाल्यो। हामी त यहाँदेखि काट्दै काट्दै यता पनि काटेर पनि तल पुगेको, घाँस पुगेको छैन। त्यही त, अन्तिल त्यतै त्यतै काट्नु भएको छ। उल्टे लाछु, उल्टे मैले पन्जा। डल्लो गोलो खाले डल्ले भारी। के भारी भन्छ यसलाई? डल्ले भारी चाहिँ होइन?
मादले भारी भन्छ।
ए, मादले भारी रे। मादल सेपको भारी। खरको घाँसको फेरि छप छप भन्दा कस्तरी मासतिर पनि यसो तलतिर खतरा हो, त्यो भारी मनपर्छ मलाई।
बाभने भारी।
हँ? बाभने भारी। नाम पनि के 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 हुन्छ। ल, एउटा भारी रेडी भयो, मम्मीको भारी। बडा मादले जस्तै देखेछ साथी।
थेन थेन भयो कि अहिले नान्नु?
अँ, पक्कै पनि। म कति ठाउँमा बसेर पुग्ने हो अब। ऊ त्यो झरेछ कि ऊ घाँस त। त्यो त्यत्रो त बाँधेको थियो मैले। एकदम सिलिम सिलिम काटेछ
कसले?
मैले।
सिलिम त सुस्मिताको।
आफू जस्तै काटेछु क्या। त्यतिकै हालिदिनु। पचारले हो।
मालिसमाले।
हँ?
मालिसमा कहाँ निस्केछ?
क्या भिजेको पनि घाँस पनि। उ यिनीहरू मेरो मुठाहरू। मन्जुरी। लु, भारी पनि रेडी भयो, लास्टै सानो भयो मेरो त। छि, साँच्चै छ, त्यो च्याप धेरै त नच्याप्नु। हल्ले हल्ले पनि भारी सानो देखिने भने, ए, त्यत्रो भारी बोकेर पनि के हल्लेको भन्दाखेरि। ओह्रालोमा त खाली हिँड्दा पनि त दुःख हुन्छ हुन त, तर भारी चाहिँ अति सानो भयो।
पुग्छ, यति जति पनि पुग्छ।
सात।
बेसरी गर्नु पर्दैन।
धेरै नकसा।
ठुलो देखाउने के ठुलो देखाउने र?
ठुलो देखाउने त अहिले त्यो चुर्छ नि अनि। यस्तै भन्छ अनि, के भन्छ अरे त्यो, घरतिर उल्टे डाले घाँस उल्टे भारी बोकेर हिँड्छ, हामीले यता उल्टे बोक्दैन खासै। मासतिर त्यस्तरी बोक्दाखेरि ठुलो देखाउने भन्छ अरे खालि।
ओ। 12।
हाम्रो टोटल 23 मुठा भएछ। ए, ठुलै छ, ठिकै छ त। ए, त्यो माथिको चिङ्रिङ चिङ्रिङ काटिदिनु पर्छ यो। भ्याइयो, भ्याइयो। लु, सोल्टीको पनि रेडी भयो। मम्मीकै हो राम्रो भएको त, भारी मुठा पनि राम्रो बाँधेको। त्यही भएर राम्रो यस्तो। अहिले साध्यै बोकौँ ल।
दिन्छु मैले।
ए, म त एक सुको पनि नलेखिन दिन्छु।
धेरै च्याप्यो क्या तिमीले त मुठा भारी।
ए हो कि पुठा त।
उल्टे बोक्न खोजेको साँच्चै चाहिँ हो त नि। छि, धेरै च्यापेछ हौ। छि, मुठ राम्रो देखेन है।
देख्न राम्रो हो र।
अनि भारी नि अनि त तल फेट्रेस मासतिर अलिक उस भयो क्या।
पुठा गरे हुन्छ त्यो। पुठाको हिसाबले बनाएको मैले त्यो के अघि नि।
एउटाको पुठा एउटा भयो, एउटाको पुठा एउटा। तल सानो भयो, माथि फुकेको भयो कि, तल सुकेको माथि फुकेको। लु। के अरे हिँडेको रे? अगाडिबाट हेर्दा त राम्रो, पछाडिबाट हेर्दा त
कस्तो देखिन राम्रो चाहिने छ र।
अलि भारी चाहिँ अर्कै देखेछ त नि।
नभत्के भयो।
What is this?
डाँगा लाउँछ।
सँगै जाने अब।
भन्नुहोस् न।
म चाहिँ भारी बोके हिँड्दैछु। भारी बोकेर आइ सानो भयो मेरो भारी, तर गरुङ्गो छ। जल्दी ओ सोच्नु, यिनीहरू त दौडे त, यिनीहरू पर्खिन्न नि त भाइ, पर्ख्यो। यो टेक्दै जानुपर्छ क्या। अबे यता उस छ कि यो यस्तो लर्किन्छ कि पुरै बाटो भिज्यो, यो घाँस लर्किन्छ। आइया ओइ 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 ओइ, यस्तो छ बाटो नि यतरिका। यहाँ चाहिँ म एक्लै हिँडिरहेको छु ओह्रालोमा। त्यहाँ आन्टी नानीहरू तल पुग्नुभयो, सोल्टी झन् अगाडि, मम्मी र अर्को आन्टी पछाडि हुनुहुन्छ, आउने हुनुहुन्छ उहाँहरू। तस तस हिँड्नु पऱ्यो भनेर के अहिले उत्तिखेर भेटाउनुहुन्छ उहाँहरूले। त्यही भएर अब बिस्तारै झर्दैछु ओह्रालो। यहाँदेखि ओह्रालै ओह्रालो ओह्रालो जानुपर्छ क्या। ओह्रालो फेरि मलाई लास्टै दुःख लाग्छ नि यो भारी बोकेर झर्नु। खुट्टा हुन्छ क्या, अरूभन्दा खुट्टा काप्छ क्या ओह्रालोमा। आइया, जाँदैछौँ जाँदैछौँ बिस्तारै। मैले कति मुठा बोकेको छु होला यहाँ, सात आठ मुठा बोकेको छु कि कति खै थाहै भएन, थोरै छ होला। मैले फेरि सानो सानो मुठा काटेँ क्या, अनि ठिक्कको भएछ भारी नि। देख्दा सानो भयो नि आफूलाई ठिक्कको गरुङ्गो छ। आइया यस्तो छ है बाटो चाहिँ, यस्तो छ। बिस्तारै हिँड्नुपर्छ यता, बिस्तारै जाने हो। यो पारी पारीको बाटो पुरा यहाँ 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 हुँदै जाने हो हामी। टाढै पो त हामीलाई जङ्गल त भाइ, खासै आउँदैनौँ हाम्रो घरको चाहिँ, खासै आउनु पर्दैन। कहिले कहिले अलिक अत्तुरी भएको बेला कहिले कतै जानु पऱ्यो भने चाहिँ आइन्छ। अलिक जङ्गलको घाँस अलिक बेरसम्म बस्छ क्या घरतिरको भन्दा भन्छन् के अरे मम्मीहरूले। आइया सोल्टी त यहाँ पनि बसेन क्या हो। ओइ है है है, क्या दुखायो कि यो चप्पलले मलाई त त्यो ओह्रालोमा। यहीँ बसेको रहेछ सोल्टी। ओइ सोल्टी, तिमीलाई गरुङ्गो भइसक्यो। ए बरै के धुनमा हो? सुहाएर हुन्छ र यहाँ मान्छेलाई। ओ पारी त घाम गइसकेछ के, कहाँ खाने? मम्मीहरू चाहिँ अब उता जानुहुन्छ, घर पुग्नुहुन्न होइन? सुड्डेमा ए त्यो उसमा क्या, फुक्नीमा के चोखिनीमा।
बिहान गएको होइन र?
त्यतिखेर त भर्खर काम उस भइरहेको थियो अरे, मम्मीहरू यही गएर अनि काम गरेर अनि उस गर्ने अरे, अलिअलि काम गरेर। आया फोरा निक्लिन आया थियो होला।
कसरी?
आया यो जा गएर हल्का काम गर्नु पऱ्यो नि त हौ।
भान्से थियो।
मान्छे त खै है थिएन के अरे, त्यही पनि जानुपर्ने।
को कसको
ल त्यो बाटो कस्तो देखेछ ए, यस्तो देखिने क्या ठाउँ नि भिरालो। दौडिनुहुन्न है बिस्तारै, यो यस्तो यस्तो बाटो डाँड खस्छ।
बेलामा मलाई त बेलामा आएको रेस्ट पनि भयो मलाई त।
अँ रेस्ट
हरि भयो क्या। होला कसरी आयो होला भनेको त आएको त पुटपुट पुटपुट।
धन्न यो दौरा रहेछ ट्याक्कले राखेको नि त्यही नत्र भन्दा म सक्थेन। दौरा अलिक टेका उस हुँदाखेरि सजिलो हुने रहेछ।
चप्पल लाएर पनि कहाँ जङ्गल हिँड्नु त?
हँ
यस्तो चप्पल लाएर त जङ्गल
अनि कस्तो चप्पल लाउनु त अनि म जुत्ता लगाएर आउनु?
स्यान्डल लगाएको जस्तो अनि।
स्यान्डल रे। लु साथीहरू यसलाई स्यान्डल भन्छ। म्यागुरी घरबाट चलाएको चप्पललाई स्यान्डल भन्छ। स्यान्डल स्यान्डल भनेको त चुच्चो हुन्छ ए चुच्चो।
यसको हिँड्न त मलाई त म यहाँ अगाडि
अन्त कहाँ दौडिने हो र म्याकुरी? हेर न यता भिड कस्तो हो, यता भिड देखेको छैनौ?
खटाङ टुङटुङ हो नि त। म त यता ओभरटेक हान्नु नि त।
गुल्टिन्छ अहिले बल्ल थाहा पाउँछ नि ओभरट्याक हान्दै। अत्तिकै अझै डन पल्किन्छ। अब पछाडिबाट घुचाडेछ क्या हो, नघुच्यार है, मलाई अलिक त्यस्तै फिल भयो हौ। लु हामी लाग्दैछौँ त्यो चाहिँ तल बस्नेमा खै बसिन्छ कि बसिन्न हौ। घाम पनि गएछ त्यहाँ त अमिलो खाने ठाउँमा। अमिलो त अब घर पुगे त होला नि, के हुन्छ। ल हामी चाहिँ यहाँ दुईजना भएर यो अमिलो खानु खोजेको, अरू सबै गइसके। सोल्टी हिँड्न नसकेर हैरान बर्बाद।
र जो आफू हिँड्न सक्ने यसरी
सोल्टी हिँड्न नसकेर हामी लास्टमा म मेरो घर पुग्नु लागिसक्यो होला।
आफू हिँड्न सक्दैन अनि के को फल हो यत्रो?
तिमी हिँड्न नसकेको? अब यहाँ होइन काँक्रो हो
के को
यो होइछ ढुन्नु न। ओइ म्याकुरी
साँच्चै के को फल हो यो?
खै काँक्रो जस्तै देख्छु त अनि मेवा जस्तो होइन उयो के
जङ्गलमा बेलाको बेला काँक्रो फल्छ अरे।
उयो अनि के हो त अनि त्यो
काँक्रो न ल
कस्तो छ?
बब्बा नुनले पुग्दैन मलाई त।
नुन चाहिँ कम छ, नुन कम। साथीहरू बेहाल भयो भन्नु, यति सरापेर है सोल्टीले। अब सोल्टीसँग हिँड्नुहुन्न जङ्गल, यहाँ मान्छे हिँड्न नसकेर मलाई
आफू नहिँड्ने हिँड्नु नसक्ने अनि
अनि हिँड्न नसकेर अनि कहाँ अनि जबरजस्ती हिँड्न सक्नु पऱ्यो नि।
यस्तो अनि काम गर्ने मान्छे त अनि सक्नुपर्ने हो।
काम गर्न सक्ने भयो भनेमा अनि पुरा पाहाड चढ्न सक्ने हुन्छ नि त। म्यागुरी त्यस्तो कुरा गर्छ तिमी, न त्यो अड्क जस्तो कुरा नगर त यस्तो। ए ओडा कोही कोही के के हुन्छ नि त अनि।
सक्दैन, मुखले मात्रै काम त सक्दैन।
ल ल ल अब त म भ्लग इन गर्छु।
थप्लो
जाडो भइगयो अझै, बल्ल बल्ल हातखुट्टा पनि ढोगेन, आएको बित्तिकै थासक्कै भएछ।
कहाँ धेरै भोलि जाने अरे।
के साथीहरू अब चाहिँ म मेरो भ्लग इन गर्छु।
लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। ओके, नेक्स्ट भिडियोमा भेटौँ न। बाई।